नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज सानिगाड हाइड्रोको आईपीओ आवेदन खुल्ला भएको छ। यसले कति किता आईपीओ जारी गर्दैछ र यसले कति मूल्यमा चाहिँ आईपीओ जारी गर्दैछ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। सानिगाड हाइड्रो पावर लिमिटेड एउटा जलविद्युत कम्पनी हो। सानिगाड हाइड्रो लिमिटेडले यही चैत्र 8 गतेदेखि आईपीओ निष्कासन गरेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीका लागि पहिलो चरणमा आईपीओ निष्कासन गरेको हो। कम्पनीले 28 करोड 50 लाख रुपियाँ बराबरको प्रति सेयर रु 100 को अङ्कित दरमा 28,50,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरेको छ। यससँगै 18,52,500 किता सेयर पनि अति प्रभावित क्षेत्र सुदूरपश्चिम प्रदेश बझाङ जिल्ला अन्तर्गत बुङ्गल नगरपालिका वार्ड नम्बर 1, 2 र 4 का स्थानीय बासिन्दाका लागि बाँडफाँड गरिनेछ भने बाँकी रहेको 9,97,500 किता बुङ्गल नगरपालिकाको वार्ड नम्बर 3, 5, 6, 7, 9, 10, 11 का बासिन्दाका लागि बाँडफाँड गरिनेछ। यसका साथै सर्वसाधारण लगानीकर्ताका लागि छुट्याएको सेयरको 10% हुन आउने 5 करोड 70 लाख रुपियाँ बराबरको प्रति किता रु 100 को अङ्कित दरमा 5,70,000 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीका लागि निष्कासन गरिएको छ। यो आइपिओमा न्यूनतम अधिक 10 कितादेखि अधिकतम भने 20,000 कितासम्म आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा चैत्र 22 गते हुन सक्नेछ भने उक्त समयमा सबै सेयर बिक्री नभएको खण्डमा ढिलोमा भने 2083 साल वैशाख 7 गते हुनेछ। त्यस्तै वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि भने निष्कासन छिटोमा 11 गतेसम्म खुला हुनेछ भने उक्त समयमा सबै सेयर सब्सक्राइब नभएको खण्डमा ढिलोमा भने चैत्र 22 गतेसम्म हुनेछ। कम्पनीले सञ्चालन गरेको 38.46 मेगावाट माथिल्लो कालागाड जलविद्युत आयोजनाको कुल लागत भने 8 अर्ब 68 करोड 70 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत भने 22 करोड 58 लाख रुपियाँ रहेको छ र सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र भने 25 वर्ष 3 महिना बाँकी रहेको छ र यो आयोजना साधारण लगानी फिर्ता हुने अवधि भने 8.25 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने दिन भने 14.69 वर्ष रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।